जय मसीह तथा अभिवादन सम्पूर्ण देश विदेशमा छरिएर रहेका परमेश्वरको जनहरूमा मेरो ख्रिस्टीय न्यानो अभिवादन। र आज हामी तपाईहरूको बीचमा मैले फेरि अर्को एउटा परमेश्वरको सन्देश लिएर आएको छु। र आज हामीले मिका ६ः८बाट हामी हेर्दैछौँ। यहाँ भनेको छ मिका ६ः८मा, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्रता भएर हिँड्नु। हामीले कतिपटक परमेश्वरलाई भुलेका छौँ अनि परमेश्वरको वचन अनि उहाँको आज्ञालाई व्यवस्था गरिरहेका हुन्छौँ। हामीले परमेश्वरको उपस्थितिदेखि टाढो भागिरहेका हुन्छौँ। परमेश्वरले देखाउनु भएको असल कुरालाई नगण्य रूपमा हामीले लिइरहेका हुन्छौँ र वास्तवमा परमेश्वरले देखाउनु भएको कुरालाई, असल कुरालाई हामीले नगण्य रूपमा लिइराखेका हुन्छौँ। प्रार्थना गर्ने कुरा पनि भुलिरहेका हुन्छौँ। सबै कुराले जीवनमा असफलताको मार्गमा लगिरहेको हुन्छन्। परमेश्वरले देखाउनु भएको असल कुरा अनि उहाँले हामीबाट के चाहनुहुन्छ भन्ने कुरालाई नबुझी आफ्नै इच्छा र बाटोमा हिँड्दा हामीले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। निश्चय पनि परमेश्वर हामीबाट के चाहनुहुन्छ त? अनि उहाँले हामीलाई असल कुरा के चाहिँ त्यस्तो असल कुराहरू देखाउनु भएको छ? र यो कुराको विषयमा मिका अगमवक्ताले यसरी बताए मिका ६ः८मा, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ त? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। मिका अगमवक्ताले यहुदाका जनसाधारणको लागि अगमवाणी गरेका थिए। मिका अगमवक्ताले यहुदा राज्यको जनसाधारणलाई यो अगमवाणी दिने बेलामा चाहिँ उक्त उता के भन्छ इजरायल चाहिँ असुरको दासु। अनि मिका नामको अर्थ चाहिँ खासमा यहोवे जस्तो अरू को छ भन्ने हुन्छ। निश्चय पनि यस नामको अर्थले बताए जस्तै यहोवे परमेश्वर जस्तो अरू कोही पनि छैन, किनकि परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो जीवनमा कतिचोटि हामी बाटो बिराएर हराएका यात्री जस्तै बनिरहेका हुन्छौँ। कतिचोटि हामी जीवनमा अल्मलिरहेका हुन्छौँ अनि कतिचोटि हामी के गर्ने के नगर्ने दोमन र शङ्का अनि उपशङ्काको भुमरीमा चाहिँ हामी अल्झिरहेका हुन्छौँ। अनिश्चय अनि अलमलहरूको बीच मानिस भइरहनुको के अर्थ हुन्छ? मिका अगमवक्ता भन्छन्, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र जे परमप्रभुले तँबाट के चाहनुहुन्छ त? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। मिका ६ः८मा। त्यसकारण ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। मिका अगमवक्ता भन्छन्, निश्चय पनि परमेश्वर उहाँको जनहरूलाई खराब कुराहरू देखाउनु भएको छैन, उहाँले असल कुराहरू देखाउनु भएको छ। तर त्यो असल कुराहरूको पहिचान गरेर त्यसलाई हाम्रो जीवनमा आत्मसात गर्नु जरुरी छ। हाम्रो जीवनमा त्यो असल कुरालाई आत्मसात गर्नु जरुरी हुन्छ। हामीलाई जब बाइबलले स्पष्ट कुरा देखाउँछ अनि बताउँछ भने हामी हरेकको लागि सहकार, एउटा सहकार सहायक सिद्ध हुन्छ। त्यसमा यहाँ मिका अगमवक्ताले जब अगमबाणी गर्दैछन्, यहुदाका मानिसहरूले परमेश्वरलाई चाहिँ त्यति बेला बिर्सिएका थियो, परमेश्वरको वचन अनि व्यवस्थालाई भुलेका थिए।
प्रार्थना गर्ने अनि परमेश्वरको उपस्थितिको कुरा तिनीहरूले भुलेका थिए। परमेश्वरसँग कसरी पुकारा गर्ने अनि उहाँलाई खुसी तुल्याउने भन्ने कुराको ज्ञान हराइरहेका थिए। मिका अगमवक्ताको समयमा मानिसहरू परमेश्वरको कुरा नसुनी आफ्नो इच्छा र परमेश्वरलाई बिर्सिएर पापमय जीवन जिएर असफल जीवन जिइरहेका थिए। जब मिका अगमवक्ताले यहूदाका मानिसहरूलाई अगमवाणी गरे, हरेक खण्डको सुरुवातमा सुन परमेश्वर के भन्छ भनी उनले अर्थै दिएका हामी भेटाउँछौँ। उनले मिका ६ः८ पनि भनेका थिए, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। हो, आज हामीले पनि परमेश्वरलाई भुलेका हुन सक्छौँ, परमेश्वरमा प्रार्थना गर्न भुलेका हुन सक्छौँ, परमेश्वरको वचन र आज्ञालाई व्यवस्था गरेका हुन सक्छौँ अनि परमेश्वरको उपस्थितिमा जान भुलेका हुन सक्छौँ। यद्यपि परमेश्वरले आज हामीलाई उहाँले जे कुरा असल हो त्यो कुरा उहाँले हामीलाई देखाउनु भएको छ अनि उहाँले देखाउनु भएको असल कुरा अनि असल मार्गमा हिँड्नु आज हाम्रो दायित्व र कर्तव्य हो। मिका अगमवक्ता भन्छन् कि परमेश्वर हामीबाट के चाहनुहुन्छ, परमप्रभुले तँबाट के चाहनुहुन्छ भनेर मिका अगमवक्ताले प्रश्न गरेका छन्। मिका अगमवक्ताले यो यहूदाका मानिसहरूलाई यही प्रश्न तेर्साएका थिए। जब मिका अगमवक्ताले यो प्रश्न राखे तब यहूदाका मानिसहरूमा उनीहरूको मनमा यो कुरा उठ्यो होला, सायद परमेश्वरले पशुको बलिदान चाहनुभयो, हजारौं हजारौं थुमाहरू परमेश्वरले चाहनुभएको होला, परमेश्वरले 10,000 नदीको तेल चाहनुभयो होला, पहिलो जन्मेको छोरा परमेश्वरलाई परमेश्वरमा अर्पण गरेको चाहनु भएको होला। के परमेश्वरले उनीहरूका पापबाट फर्कनलाई कुनै पशु बलिदान चाहनु भएको थियो र? के परमेश्वरले यस्तै कुरा जो यहूदाका मानिसहरूले व्यवस्थाको रूपमा पालन गर्दै आइरहेका थिए उनीहरूबाट चाहनु भएको थियो र? यी सबै कुरा उहाँले चाहनु भएको थिएन। परमेश्वरले उनीहरूबाट के चाहनु भएको थियो भन्ने कुरा मिका ६ः८ मिकाले स्पष्ट बताएका थिए। आज हामीबाट परमेश्वर के चाहनुहुन्छ यो कुरामा हामी निश्चित हुनुपर्छ। मिका अगमवक्ताले यहूदाको मानिसहरूबाट परमेश्वरले के चाहनुहुन्छ भनेर बताएका थिए। केवल यति, अथवा परमेश्वर हामीसँग केवल यति चाहनुहुन्छ, पहिलो नम्बरमा ठिकसित काम गर्नु, दोस्रो नम्बरमा कृपालाई प्रेम गर्नु, अनि तेस्रो नम्बरमा तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। परमेश्वरले यहूदाका मानिसहरूलाई यी तीनवटा कुरा तिनीहरूले गरेको चाहनु भएको थियो। उनीहरूबाट चाहिँ परमेश्वरले ठूला ठूला कुराहरू चाहनु भएको थिएन, उनीहरूबाट बलिदानको कुराहरू चाहनु भएको थिएन। केवल यी तीन कुराहरू तिनीहरूबाट परमेश्वरले चाहनु भएको थियो, जो तिनीहरूले गर्नका निम्ति चुकिरहेका थिए। आज हाम्रो निम्ति पनि परमेश्वरको माग अनि परमेश्वरको चाहना यही हो र हामीबाट परमेश्वर यही कुरा चाहनु भएको छ। यो एउटा विश्वासीको लागि महत्त्वपूर्ण कुरा पनि हो। परमेश्वरले आफ्ना वचनमा देखाउनु भएको कुरा हो। यी तीन कुराको विषयमा हामी केही रूपमा चर्चा गर्ने प्रयत्न गर्नेछौँ। नम्बर 1 मा ठिकसित काम गर्नु। परमेश्वरले हामीबाट के चाहनुहुन्छ? केवल यति कि ठिकसित काम गर्नु। मिका अगमवक्ताको समयमा मानिसहरू विभिन्न धार्मिक गतिविधिका कुराहरू मात्रै गर्ने, तर परमेश्वरले चाहनु भएको कुरा नगर्ने प्रवृत्ति जो थियो, आज पनि मानिसमा त्यही कुरा मनै बढी लिप्त भएको हामी देख्दछौँ। वास्तवमा परमेश्वरले हामीले ठिक काम गरेको चाहनुहुन्छ। किन हामीले ठिकसित काम गरेको परमेश्वरले चाहनुहुन्छ त? किनकि परमेश्वर ठिक अनि ठिक काम गर्ने परमेश्वर हुनुहुन्छ। यो ठिक काम गर्ने कुरा मात्रै नभएर यो व्यवहारमा उतार्ने कुरा पनि हो। ठिक काम गर्नु भनेको के हो त? ठिक काम गर्नु भनेको परमेश्वरको नजरमा जे जे कुरा ठिक छ, जे कुराहरू पाप होइन, ठिक काम भनेको चाहिँ दुष्ट र अधर्म अनि अन्याय गर्नु होइन। ठिक काम भनेको चाहिँ ठिक प्रकारले निर्णय अनि ठिक प्रकारको न्याय, ठिक प्रकारको हिँडाई, ठिक प्रकारको जीवन, ठिक प्रकारको न्याय, ठिक प्रकारको हिँडाई, ठिक प्रकारको व्यवहार आदिहरू हुन्। साँचो अनि र सत्य काम गर्नु भन्ने यसको आशय हो। कतिचोटि हामी आत्मिक हिसाबले बेठिक तरिकाले हिँडिराखेका हुन्छौँ, जुन कुराले परमेश्वर खुसी हुनुहुन्न। उहाँले हामीबाट ठिक कामको माग गर्नुहुन्छ, यद्यपि हामी ठिक काम गर्नबाट चुकिरहेका हुन्छौँ। हामी कतिचोटि परमेश्वरको नजरमा बेठिक काम गरिरहेका हुन्छौँ। आज हामी मध्ये कोही पनि यस्ता अनेक प्रकारका अधार्मिक पाप अनि बेठिक काममा गरेर परमेश्वरलाई रिस उठाउँदैछौँ भने पश्चाताप गरी हाम्रो व्यवहार परिवर्तन गरेर परमेश्वरले चाहनुभएको कुरामा अगाडि बढ्नु पर्दछ। हामीले परमेश्वरको नजर र उहाँको वचन अनुरूप ठिक जीवन जिउनु पर्दछ। हामीलाई परमेश्वरले दोषरहित अनि सिद्ध र पवित्र जीवन जिउन र त्यही अनुसार ठिक काम गर्नलाई परमेश्वरले बोलाउनु भएको हो। मिकाका समयमा, मिका अगमवक्ताको समयमा मानिसहरू चाहिँ न्यायपूर्ण थिएनन्। तिनीहरूले ठिक ढङ्गले चलेका थिएनन्। तिनीहरू अरूहरूसँग ठिकसित न्यायोचित व्यवहार गरिरहेका थिएनन्। तिनीहरू ठिक काम गर्नुपर्नेमा त्यसो गरिरहेका थिएनन्। परमेश्वरले हामी धार्मिक विधि विधान अनुसार मात्रै हामी सम्बन्ध भएको, सम्बद्ध भएको चाहनु भएको होइन, तर हामी परमेश्वरको नजरमा हाम्रो आत्मिक जीवन र व्यवहार पनि ठिक र सही हुनुपर्ने हो भनेर भन्नुभएको हो। आज मण्डलीहरू आउने, सेवा सङ्गतिमा जाने, बाइबल पढ्ने, आराधना गर्ने अनि अरू क्रियाकलापहरूमा सहभागी भइरहने, तर ठिक प्रकारको काम नगर्ने, व्यवहार परिवर्तन नगर्ने अनि सही र न्यायोचित प्रकारको जीवन नजिउने हो भने यो विश्वासीको लागि असल कुरा हुँदै होइन। परमेश्वरले त हामीबाट असल कुरा चाहनु भएको हो। उहाँले हामीले ठिक काम गरोस् भन्ने परमेश्वरको इच्छा हो। ठिक काम भनेको चाहिँ असल काम हो। ठिक काम भनेको सत्य अनि ज्योतिमा हिँड्ने कुरा हो। ठिक काम भनेको परमेश्वरको वचन अनुसार जिउनु हो। ठिक काम भनेको धार्मिकतामा जिउनु हो। ठिक काम भनेको हामी परमेश्वरको आज्ञा पालन गर्नु हो। सायद आज बेठिक काम र व्यवहार हाम्रो जीवनमा भइरहेको होला। परमेश्वरले हामीबाट चाहनुभएको कुरा यति हो कि हामीले ठिक काम गर्नुपर्दछ। हामीले परमेश्वरको नजरमा आफ्नो क्रियाकलाप र मनोवृत्तिहरू परिवर्तन गरी ठिक र धार्मिक र सिद्ध काम गर्नुपर्छ भन्ने हो। अनि दोस्रो नम्बरमा कृपालाई प्रेम गर्नु। मिका अगमवक्ताले बताएको अर्को कुरा चाहिँ परमेश्वर हामीबाट चाहनुभएको कुरा चाहिँ कृपालाई प्रेम गर्नु हो भनेर भनेका छन्। हामीसँग कृपा भएर मात्रै हुँदैन, तर कृपालाई प्रेम गर्नुपर्दछ। यो कृपा भनेको के हो त? नेपाली बृहत शब्दकोशले कृपा भनेको चाहिँ करुणापूर्वक कसैमाथि गरिने दयामाया, अनुग्रह, निगाह, कृपा गर्ने, दयामाया गर्ने, कृपालु भनेर बताएको छ। कृपा भनेको एक किसिमको सहानुभूति जनाउने अनि क्षमादान दिने विधि हो। कृपा चाहिँ दया देखाउने अनि धैर्य देखाउने कुरा हो। कृपा चाहिँ तीनवटा विशेष र गुण भएको हुन्छ। जस्तै क नम्बरमा दयामाया देखाउनु। दयामाया देखाउनु भन्नाले अर्को कोही व्यक्ति गहिरो समस्या र कठिनाइमा परिरहेको छ भने उसलाई सहायता गर्ने अनि सहायता गर्न मद्दत गर्नमा प्रेरित गर्दछ। यो दयामाया देखाउने कुरा चाहिँ आफ्नो कठिनाई र गाह्रो कुरालाई पनि भुलेर अरूलाई सहायता गर्नमा लागि पर्ने कुरा हो। र खमा चाहिँ क्षमादान। यो क्षमा दिने कुरा चाहिँ हामीलाई बाधा दिने, हाम्रो विरोधी अथवा हामीलाई नराम्रो गर्ने खोज्नेलाई चाहिँ शत्रुको रूपमा हेर्नु अनि तिनीहरूलाई बदलाको भावना बोकेर हिँड्नुभन्दा क्षमा दिने कुरासँग जोडिएको छ। अनि गमा तेस्रोमा धैर्यता, रिस अनि कठिन समयमा पनि धैर्य जनाउनु हो। कठिनाई हुने भए तापनि कसैको समस्याहरूमा उसको पक्षमा उभिनु अथवा मद्दत गर्नु हो। हामी संसारमा कोही पनि सिद्ध छैनौँ प्रियहरू।
मानिस पापी छ, केही न केही त्रुटि र भूल जीवनमा भइरहन्छन्। यस अर्थमा हाम्रो सम्बन्धका कुराहरूमा कृपा चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि परमेश्वरको कृपा हामीमाथि नहुने हो भने हाम्रो निम्ति यो निकै दुःखदायी कुरा हुने थियो। तर परमेश्वरको कृपाको कारण नै हामी उद्धारको योजनामा परेका छौँ, किनकि कृपाले हामीलाई आशा नै नगरेको प्रेमको भाव प्रदान गर्दछ। कृपालाई प्रेम गर्नु अति नै महत्त्वपूर्ण कुरा हो अनि परमेश्वरको माग अनि चाहना पनि हो। कृपाको उदाहरण जस्ता नयाँ करार लुका 10 अध्यायको 30 देखि 37 मा एउटा यात्री यरूशलेमदेखि यरीहोतिर जाँदै थियो, जसलाई डाँकाहरूले मरसान नहुने गरी पिटेर अनि लुटपाट गरी बाटोमा अधमरो पारेर छाडिदिए। त्यही बाटो भएर चाहिँ पुजारी लेबीहरू आए, त तिनीहरूले त्यो दृश्य देखेर अर्कै बाटो तर्केर गए। तर एउटा असल सामरी त्यो बाटो भएर आयो। यो दृश्य देखेर उसको मन दयाले भरियो। त्यसले तेल अनि दागमध्ये लगाएर त्यसको घाउहरूमा मलमपट्टि बाँधिदियो। त्यसलाई आफ्नो गधामाथि चढाएर एउटा पौवामा राखेर हेरचाह गर्यो। अनि त्यस असल सामरीले त्यो पौवाको मालिकलाई 2 सिक्का दिएर राख्यो अनि उसलाई हेरचाह गर्ने जिम्मा दियो। बाँकी लागेको खर्च पनि म आएर तिर्छु भन्यो। अनि येशूले त्यो व्यवस्थाको पण्डित जसले येशूलाई परीक्षा गर्न आएको उसलाई जाऊ, तिमी पनि त्यसै गरी दया देखाउनु भनेर भन्नुभयो। परमेश्वरले हामीबाट के चाहनुहुन्छ त प्रियहरू? परमेश्वरले हामीबाट कृपा चाहनुहुन्छ। हामीलाई कृपा प्रेम, हामीले चाहिँ परमेश्वरले कृपालाई प्रेम गरेको चाहनुहुन्छ। त्यसकारण तपाईँ र मैले परमेश्वरले चाहनुभएको कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि तेस्रो नम्बरमा चाहिँ के छ? तेस्रो नम्बरमा चाहिँ तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। के चाहनु भएको त? मिका अगमवक्ताले भनेका छन् कि तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। यहाँ मिकाको समयमा मानिसहरू परमेश्वरको नजरमा बनेर जिरहेका थिए। उनीहरू चाहिँ धार्मिक र व्यवस्थाका कुराहरू जे जे जति गरे तापनि परमेश्वरको नजरमा घमण्डी भएर हिँडिरहेका थिए। परमेश्वरको नजरमा एउटा तिनीहरूलाई चाहिँ घमण्डी भएर हिँडिरहेको अवस्थामा चाहिँ यिनीहरूलाई परमेश्वरसँग विनम्र भएर हिँड्नु भनेर मिका अगमवक्ताद्वारा भनिएको थियो। वास्तवमा यो विनम्रता भनेको एउटा विश्वासीको जीवनमा हुनुपर्ने चरित्र हो। यदि मानिसले ठिक काम गर्छ अनि कृपालाई पनि प्रेम गर्छ भने ऊ परमेश्वरसित विनम्र भएर हिँड्नु पर्छ सक्दछ। परमेश्वरलाई नचिनेको मानिस अनि परमेश्वरलाई चिनेर पनि उहाँको वचनको आज्ञा पालन नगर्ने अनि नगर्नेहरू ठिक काम गर्नु अनि कृपालाई प्रेम गर्नु चाहिँ कठिन कुरा हो। कृपालु अनि दयालु परमेश्वरलाई नचिनी कृपालाई प्रेम गर्नु असम्भव कुरा हो। मानिस आफैमा कतिचोटि एउटा घमण्डको जालोमा बेरिएर जिरहेको हुन्छ। परमेश्वरमा विनम्र भएर हिँड्नुको साटो आफ्नै घमण्डको पोकाहरू बोकेर जबरजस्ती जीवन घिसाइरहेका हुन्छन्। अनि परमेश्वरमा विनम्र भएर हिँड्नु भनेको चाहिँ निरन्तर चलिरहने र एउटा हिँडिरहनु पर्ने प्रक्रिया हो। खासमा वास्तवमा परमेश्वरमा विनम्र भएर हिँड्ने कुरा चाहिँ परमेश्वरमा ध्यान गर्नु, प्रार्थना गर्नु, उहाँसँग समय बिताउनु भन्ने मात्रै नभएर यो हाम्रो जीवनको क्रियाकलापहरूमा देखिनु पर्ने कुराहरू पनि हुन्। परमेश्वरमा विनम्र भएर हिँड्नु भनेको चाहिँ हामीले आफ्नो शक्ति, स्रोत र साधनमा भरोसा राख्ने होइन, तर परमेश्वरमा विश्वास गर्ने हो, परमेश्वरमा भर पर्नु हो। परमेश्वरमा विनम्र भएर हिँड्नु भनेको परमेश्वर बढ्नु अनि हामी चाहिँ घट्नु हो। कतिचोटि हाम्रो जीवनमा परमेश्वरलाई घटाएर हामी बढिरहेका हुन्छौँ। यस्तो अवस्था आउनु भनेको समस्यामूलक अवस्था हो। जब हामीले हाम्रो जीवनमा उहाँलाई बढ्ने अनि हामी घट्ने काम गर्छौँ भने त्यो परमेश्वरमा हामी विनम्रतामा हिँडिरहेको संकेत हो। हाम्रा घमण्डहरूलाई हामीले त्याग्नुपर्छ।
अनि परमेश्वरमा विनम्रता साथ हिँड्नुपर्छ। हाम्रो जीवनमा घमण्डहरू टाँसिरहेको हुन्छन्। घमण्डकै कारण हामी परमेश्वरबाट टाढा भइरहेका गइरहेका पनि हुन सक्छौँ प्रियहरू। त्यसैले हामी परमेश्वरमा विनम्र भएर हिँड्नु जरुरी छ। जुन कुरा परमेश्वरले हामीसँग चाहनु भएको कुरा पनि हो। परमेश्वरसँग हिँड्नु अति असल कुरा हो। परमेश्वरसँग रहनु अति उत्तम कुरा हो। जब हामी विनम्रतामा हिँड्छौँ अनि जिउँछौँ, यसले हामीलाई फाइदा पुर्याउँछ। परमेश्वरसित विनम्र भएर हिँड्नु भनेर जुन आग्रह गरिएको छ, यो हरेक जनहरूको लागि चुनौतीपूर्ण कुरा छ। आज हामी कोसित कसरी हिँडिरहेका छौँ? के हामी परमेश्वरसँग विनम्र भएर हिँडिरहेका छौँ कि अथवा घमण्डको एउटा जालोमा बेरिएर कतै पापको बन्धनमा र शैतानको पासोमा म फसिरहेका छौँ कि? परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ अनि नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ भनेर बाइबल धर्मशास्त्रले बताएको छ। आज हरेक विश्वासीहरू परमेश्वरमा विनम्र भएर हिँड्नुपर्छ। परमेश्वर हामीबाट के चाहनुहुन्छ त? मिकाले जुन प्रश्न यहाँ राखेका छौँ, यो प्रश्नको साधारण तर शक्तिशाली प्रश्न छ। मिका ६ः८बाट हामीले आज चर्चा गरिराखेका छौँ। मिका ६ः८ले फेरि भन्दछ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। केवल यति कि ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु अनि तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। यो तीनवटा चुनौतीपूर्ण शक्तिशाली कुरा आज हरेक विश्वासीहरूको निम्ति महत्त्वपूर्ण र चुनौतीपूर्ण छ। सायद हामी परमेश्वरले देखाउनु भएको असल कुरालाई भुलेका छौँ। हामीले परमेश्वरले देखाउनु भएको असल कुरालाई त्यति चासो दिएका छैनौँ। यहुदाका मानिसहरू जस्तै आफूले जे मन लाग्यो त्यही गरिरहेका छौँ। आज त्यही प्रश्न जो परम प्रभुले तँबाट के चाहनुहुन्छ? निश्चय पनि यो हाम्रो लागि अति नै महत्त्वपूर्ण प्रश्न हो। के हामीले ठिक काम गरेका छौँ? के हामीले कृपालाई प्रेम गरेका छौँ? के हामीले परमेश्वरसँग विनम्र भएर हिँडेका छौँ? हामीले बेठिक कामहरू गरिरहेका छौँ कि? हामीले कृपालाई व्यवस्था गरिरहेका छौँ कि? हामी घमण्डी बनेर परमेश्वरसँग टाढा टाढा गइरहेका छौँ कि? हामी घमण्डी बनेर परमेश्वरसँग टाढा गए, टाढा टाढा उहाँबाट उहाँको प्रेम भुलेर अझै टाढा गइरहेका छौँ कि? हामीले आफ्नो जीवनलाई, आफ्नो हृदयलाई, आफ्नो विचारलाई जाँचबुझ गर्नु आवश्यक छ। र हाम्रो जीवनलाई जाँचबुझ गरी, हृदयलाई जाँचबुझ गरी, विचारलाई जाँचबुझ गरी यदि आफू कस्तो धरातलमा उभिएको हो त्यो पहिचान गरी परमेश्वरमा ठिक जीवन जिउने काम हामी हरेकले गर्नुपर्छ। त्यसकारण मिका अगमवक्ताले भने जस्तै, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमेश्वरले प्रष्ट रूपमा देखाउनु भएको छ। परमेश्वरले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु, तर तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। देश विदेशमा छरिएर रहेका सम्पूर्ण प्रभुका जनहरू, आज तपाईँले मिका ६ः८लाई मनन गर्नुहोस्। परमेश्वरले आज हामीबाट के चाहनुहुन्छ? परमेश्वरले तपाईँ र हामीसँग ठुलो ठुलो कुराहरू चाहनु भएको छैन। तपाईँले गर्नै नसक्ने असम्भव कुराहरू तपाईँबाट परमेश्वरले चाहनु भएको छैन। केवल यति, ठिकसित तपाईँले काम गर्नुपर्छ, कृपालाई तपाईँले प्रेम गर्नुपर्छ र परमेश्वरसित विनम्र भएर हिँड्नुपर्छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा बस्नुभएको छ, यो पृथ्वीको जुनसुकै जग्गामा, जुनसुकै गोलार्धमा, जुनसुकै तपाईँ यो क्षेत्रमा, जुनसुकै तपाईँको यो महादेशमा बस्नुभए तापनि हामीले विश्वास गरेको परमेश्वर एउटै हुनुहुन्छ। उहाँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ।
तपाईँलाई उहाँले वास्ता गर्नुहुन्छ, तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँको दुःखको घडीमा, तपाईँको कठिनाइको घडीमा, तपाईँको पीडाको घडीमा परमेश्वर तपाईँसँग भएर तपाईँको सहयात्री बन्न चाहनुहुन्छ। परमेश्वरले भन्नुभएको, गर्नुभएको, आज्ञा दिनुभएको वचनलाई तपाईँले मनन गर्नुहोस्। तपाईँको हृदयभित्र परमेश्वर आउन चाहनुहुन्छ। परमेश्वर तपाईँको जीवनमा आएर काम गर्न चाहनुहुन्छ। उहाँको शान्ति तपाईँलाई दिन चाहनुहुन्छ। उहाँको अनन्त जीवन परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। उहाँको चङ्गाई छुटकारा तपाईँलाई दिन चाहनुहुन्छ। दिनदिनै उहाँको खोजी गर्नुहोस् र मिका ६ः८ले भने जस्तै ठिकसित तपाईँ काम गर्नुहोस्, कृपालाई प्रेम गर्नुहोस् र परमेश्वरसित विनम्र भएर हिँड्नुहोस्। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँको पीर मार्ग बुझ्ने परमेश्वर हुनुहुन्छ। तपाईँलाई साथ दिने, तपाईँ सँगसँगै हिँड्ने तपाईँको असल मित्र, मेरो असल मित्र हुनुहुन्छ। सायद तपाईँको दुःख, तपाईँको समस्या तपाईँको सहकर्मी साथीहरूले बुझ्दैन, तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको अभिभावकले, तपाईँको परिवारले, सदस्यले बुझ्दैन, तपाईँको समुदायका मानिसले बुझ्दैन। तर तपाईँको हृदयको भित्री गहिरो कुराहरू बुझ्ने, तपाईँको मनको कुरा बुझ्ने असल मित्र परमेश्वर हुनुहुन्छ। र यसो भन्दै गर्दा म आज यहाँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँको काम, तपाईँको सेवा, तपाईँको परिवार, तपाईँको हरेक क्षेत्रमा आशिष दिनुभएको होस् र दिनदिनै तपाईँहरू परमेश्वरमा वृद्धि भएर जानुभएको होस्। परमेश्वरको अनुग्रहमा तपाईँ बढ्दै जानुभएको होस्। र फेरि पनि म अन्त्यमा मिका ६ः८लाई पढेर यसरी अन्त गर्न चाहन्छु। हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु, कृपालाई प्रेम गर्नु र तेरो परमेश्वरसित विनम्र भएर हिँड्नु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर यहाँबाट यो एपिसोडलाई हामी अन्त गर्न चाहन्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको प्रेमलाई, तपाईँको वास्तालाई, सम्पूर्ण तपाईँको छोराछोरीहरू जो प्रभु देश विदेशमा रहेर तपाईँ परमेश्वरको आशामा जिराख्नु भएको छ, तपाईँलाई भरोसा गरिराख्नु भएको छ, तपाईँको मार्गमा हिँडिराख्नु भएको छ, उहाँको व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरको अगुवाई तपाईँले दिनुहोस्। तपाईँ परमेश्वरले उहाँको परिवारहरूलाई, उहाँहरूको जीवनमा, उहाँको कामहरूमा, उहाँको हरेक क्षेत्रमा तपाईँ परमेश्वर आशिष दिनुहोस्। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरसँग आशिष माग्न चाहन्छौँ। तपाईँको वचन हाम्रो हृदयमा राखिराखेर तपाईँको वचन अनुसार गर्नलाई, जिउनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्दै आशिष बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो सम्पूर्ण साथीभाइहरूलाई, विश्वासी जनहरूलाई म फेरि पनि ख्रिस्टीय अभिवादन, जय मसीह भन्न चाहन्छु। आजको एपिसोडमा यति नै र फेरि अर्को बाँकी अर्को एपिसोडमा तपाईँहरूसँग हामी भेट्ने बाचा गर्दै परमेश्वरमा तपाईँहरूको जीवन सुखमय रहोस्, आशिषमय रहोस्। जो जति तपाईँ यो लाइभ हेर्न छुट्नु भएको छ, पछि तपाईँले यो पुरै सन्देश तपाईँले हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु। यो सन्देश युट्युबमा पनि राख्दछौँ अनि तपाईँले फेसबुकको लाइभ पछि त्यो रेकर्डेडमा भएको अवस्थामा पनि तपाईँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र प्रशस्त मात्रामा परमेश्वरमा तपाईँ आशिषित बन्न सक्नुहुन्छ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह, बाई बाई।